विक्रम सम्वत 2082 साल जेठको 13 गते मंगलबारको पावन दिन यानी ज्येष्ठ कृष्ण पक्षको अमावस्या शनि जयन्तीको दिनमा कुन राशिले कुन कुन चीजहरू दान गर्ने अथवा शनिदेवलाई के के चीज चढाउँदाखेरि एकाएक भाग्य बदलिने गर्दछ त मेषदेखि मिनै राशिसम्म कुन राशिले के के दानहरू गर्ने। हुन त दानको धेरै महत्व रहेको छ, किनकि दान भनेको एक हातले दिएर अर्को हातले पाउने चिजलाई पनि हामीले दान भनेर भन्ने गर्दछौँ मित्रवर्गहरू। दान भनेको दरिद्रतालाई नाश गर्ने वस्तु भनेर हामीले दानलाई लिने गर्दछौँ। र के कस्ता वस्तुहरू कुन कस्तो व्यक्तिहरूलाई दान गर्दाखेरि शनिदेव प्रसन्न रहने गर्दछन् र जसले हाम्रो जीवनहरूमा जसले नराम्रो कुकर्महरू गरिरहेको छ उसको जीवनहरूमा धुरु धुरु रुवाउने ग्रहको रूपमा पनि शनिदेवलाई लिने गर्दछ र जसको जीवनहरूमा थोरै संघर्ष गरेर धेरै लाभ प्राप्ति गर्ने, इच्छा सिद्धिहरू प्राप्ति गर्ने ग्रहको रूपमालाई पनि हामीले शनि ग्रहलाई लिने गर्दछौँ। र शनि ग्रहको शुभताको लागि कुन राशिले के के उपायहरू गर्ने र शनिदेव प्रसन्न रहने गर्दछन्, विशेष गरेर यही विषयहरूमा भिडियो तयार हुने भएको कारणले गर्दा भिडियो अन्तिम समय हेर्नुहोला र यदि च्यानलमा तपाईपी नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषयवस्तु अनि यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनकि दान भनेको शनि ग्रह सबैभन्दा धेरै जीवनहरूमा दुःख दिने पीडादायक ग्रहको रूपमा पनि हामीले लिने गरेका छौँ र हाम्रो जुन हाम्रो पौराणिक धर्म ग्रन्थहरूमा पनि यसको उल्लेख विशेष गरेर गरिरहेको छ। र शनि ग्रहबाट निवृत्ति प्राप्ति गर्ने एउटा सर्टकट उपाय म पहिले बताइदिन्छु, जुन रहेको छ हनुमान चालिसाको नित्य पाठ जसले गर्दछ भने उसको जीवनहरूमा कहिल्यै पनि चाहे शनिको अढैया दशा किन नहोस्, चाहे शनि मृत्यु भाव अथवा मृत्यु भावमा गएर किन नबसेका हुन्, उनैको दशा किन नचलेको होस्, उसको जीवनहरूमा शनिदेवले कुनै पनि प्रकारको शनिको अशुभता कहिले पनि उसको जीवनहरूमा छुन सक्दैन। यो कुराहरू विशेष गरेर मध्यनजर गर्नुहोला। र सकिन्छ भने ओम हम हनुमतये नमः यो मन्त्र जुन रहेको छ एकदम पावरफुल रहेको छ, शक्तिशाली रहेको छ र त्यसैले यो मन्त्रहरूको नित्य जसले जप गर्दछ भने पनि शनि ग्रहको कुनै पनि बाधा विघ्न अडचनहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ भनेर बताएको छ। त्यसैले यो कार्य अवश्यमेव गर्नुहोला। र अब म ढिला नगरे म विषयवस्तुतिर जाँदैछु। सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूले के वस्तुहरू दान गर्ने त, अथवा शनि जयन्ती हो, जन्म जयन्ती हो, अथवा शनिको प्रकाट्य भएको दिन हो, यो जन्म लिएको दिन हो र यो दिनहरूमा तपाईले शनि अथवा मेष राशि भएका व्यक्तिहरूले शनिको आद्य 7.5 दशा रहेको छ र यो आद्य 7.5 दशालाई पनि वा शुभतामा प्राप्त गर्न चाहनुहुन्छ भने गुण दान गर्ने। कुनै पनि 3 त्रि चतुर पञ्च भनेर 3 ब्राह्मण, 4 ब्राह्मण, 5 ब्राह्मण अथवा दरिद्र ब्राह्मणलाई दिनु भनेर भनिएको छ। जो दरिद्री रहेका छन्, चाहे धनले होस् चाहे मनले होस्, यी यस्ता दरिद्री ब्राह्मणहरूलाई शनिको दान दिनु भनेर भनिएको छ। अथवा आफूभन्दा निचो व्यक्तिहरू जो रहेको छ, जसले एउटा दिएको दानलाई सम्मान गर्दछ, कदर गरेर त्यो दानलाई स्वीकार गर्दछ भने त्यस्ता व्यक्तिहरूलाई दान दिनु भने एकदम उपयुक्त बन्ने गर्दछ। र तपाईले शनिको दान दिनुभयो, तपाईले वस्त्र दिनुभएको थियो, ऊ व्यक्तिले त्यो वस्त्रलाई लगाउनु भनेको तपाईको मा भएको ग्रहहरू नासिएर जानु हो र उसलाई केही प्रभाव रहनु भन्ने कुरा पनि रहने गर्दछ। त्यसैले गुणदानहरू गर्नुहोस्। खान मिल्ने उपयुक्त योग्य जुन व्यक्तिहरूलाई यदि तपाईले गुणदान गर्नुभयो भने शनिको जुन आद्य 7.5 दशाहरूबाट पनि केही शुभ भने अवश्यमेव रहनेछ, अवश्यमेव रहनेछ। विचार गरौँ, दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि मित्रवर्गहरूले जुन के गर्ने त, चिनी दान पनि गर्न सक्नुभयो तपाईले, आटा दान गर्न सक्नुभयो र मौसम अनुसार फल्ने फलहरू, मौसमी फलहरूलाई पनि यदि दान गर्नुभयो भने पनि शनिदेव खुसी रहनुहुने गर्दछ अथवा शनिदेव प्रसन्न रहनुहुने गर्दछ। र वृष राशिको पनि अनि भाग्य एकाएक परिवर्तन हुने, भाग्य एकाएक बदलिने अथवा भाग्य एकाएक चम्किने योगहरू पनि वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुने गर्दछ। अब विचार गरौँ, तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले शनिबाट शुभ फल प्राप्तिको लागि के कार्यहरू गर्ने त, के कार्य गर्दाखेरि लाभ प्राप्ति हुने गर्दछ त? जुन मिथुन राशि भएका व्यक्तिहरूले हरियो फलफूलहरूलाई दान गर्नु, चनाहरूको दान गर्नु, मटरहरूको दान गर्नु एकदम राम्रो मानिने गर्दछ भने त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूले यदि नित्य रूपमा अथवा शनिबार या मंगलबारको दिन यदि दीपहरू प्रज्वलित गर्ने गर्नुभएको छ, शनिबारको व्रत लिने गर्नुभएको छ भने पनि तपाईले अवश्य यो कार्यहरू गरेर कुनै पनि दुखी ब्राह्मण अथवा दुखी अरूको असहायमा बाँचेका व्यक्तिहरूलाई यदि तपाईले दान दिनुभयो भने अवश्यमेव मिथुन राशि भएका व्यक्तिहरूलाई पनि एकाएक शुभ फल प्राप्ति हुनेछ मित्रवर्गहरू। अब विचार गरौँ कर्कट राशि।
कर्कट राशि भएका व्यक्तिहरूलाई पनि व्यक्तिहरूले के दान गर्ने भन्दाखेरि सबैभन्दा रहेको छ कर्कट राशि भएका व्यक्तिहरूले चिनी दानहरू गर्ने, चामलहरूको दानहरू गर्ने र मिश्रीहरू सक्खरहरूको दानहरू गर्ने, दुधको दानहरू गर्नु, दहीको दानहरू गर्नु भने अत्यन्त राम्रो भन्ने गर्दछ। र सबैभन्दा उत्तम भनेको यसमा दुध दान गर्नु भनेको सबैभन्दा उत्तम रहने गर्दछ। र यदि कोही कसैले यदि दुध लगेनन् भने तपाईले ओम नमः शिवाय भनेर शनिजीलाई स्पर्श गराएर भगवान शंकरजी अथवा भोलेनाथलाई लिएर चढाइदिनु भयो भने पनि कर्कट राशि भएका व्यक्तिहरूको भाग्य एकाएक बदलिनेछ, चकाचक हुनेछ, मालामाल हुनेछ, जीवनै कायापलट अवश्यमेव हुनेछ। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले त शनिको अढैया दशाबाट प्राप्ति भइरहेको छ र तपाईले विशेष गरेर तेल, सरसौंको तेलहरू अथवा सरसौंको नभए तोरीको तेलहरूलाई दान गर्नु अत्यन्त उत्तम मानिने गर्दछ। र जुन तेलको दानहरू गर्नेदेखि लिएर मौसमी अथवा मौसम अनुसार प्राप्ति गर्ने फलफूलहरू दान गर्नु र कालो एउटा वस्त्र, यो नभए छत्र, त्यो पनि नभए जुत्ता र केही न केही वस्तुहरू नभए एउटा कालो जुन पटुका हुन्छ बाँध्ने, यस्तो पटुकाहरू पनि दान गर्नु भने सिंह राशिका भएका व्यक्तिहरूलाई एकदम लाभकारी हुनेछ। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई कुनै पनि भोजनको लागि, सिद्धान्तको लागि अन्नदानहरू गर्नु भने एकदम राम्रो मानिनेछ। र शनिले अशुभ अथवा शनिबाट दुःख प्राप्ति गरिरहनु भएको छ भने शनिदान लिने व्यक्तिहरूलाई केही दक्षिणासँगै तेलहरू दान गर्नु भने अत्यन्त लाभकारी रहनेछ। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूले पनि तोरीको तेल दान गर्नु, सरसौंहरूको दान गर्नु, सेतो चिज अनि सेतो वस्तुहरूलाई दान गर्नु र साथसाथै गर्नु भने एकदम राम्रो मानिने गर्दछ भने। र त्यस्तै गरेर अन्य जीवनमा भएका अमंगल, दुख स्वप्न, दारिद्र्य, दुःखलाई निवारण गर्न चाहनुहुन्छ भने शनिलाई स्पर्श गराएर कुनै पनि एउटा खाद्यान्न वस्तुहरू कुनै पनि आश्रमको निमित्त, कुनै पनि एउटा ब्राह्मणको निमित्त यदि तपाईले त्यही घरमै लिएर पुर्याइदिनु भयो भने अत्यन्त एकदम लाभकारी रहने गर्दछ, शुभ अवश्यमेव रहनेछ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि फलहरू दान गर्ने, फूलहरू दान गर्ने र मौसम अनुसार प्राप्त हुने फलफूलहरूलाई दानहरू गर्नु भने अत्यन्त राम्रो रहनेछ। शनिदेवको दर्शनहरू गर्ने र साथसाथै सूर्यनारायणलाई प्रणाम गर्ने र भगवान शंकरजीलाई पनि प्रणाम गरेर यदि तपाईले घर फर्किनु भयो भने तपाईको लागि भने एकदम राम्रो रहनेछ। जुन वृश्चिक राशि भएका व्यक्तिलाई पनि एकदम राम्रो रहनेछ। अब विचार गरौँ धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तिहरूका लागि भने शनिको अढैया दशा रहेको कारणले गर्दा सबैभन्दा पहिले प्रथम त तेल दान गर्नु। शनिको लागि भनिएको छ तेल दान गर्नु अनि लौरी दान गर्नु, छत्र दान गर्नु भनेर भनिएको छ। तपाईसँग जे उपलब्ध छ, जुन भाव छ, जुन भक्ति छ, तपाईले त्यही अनुसार त्यही चिजहरू, त्यही वस्तुहरू ल्याएर दानहरू गरिदिनुहोस्। शनिबाट प्राप्ति भइरहेको अशुभ फलहरू विशेष गरेर निवृत्ति प्राप्ति हुने गर्दछ। अमृत तुल्य समय हो र अमृत तुल्य समयमा गरिएको एउटा कार्य पनि अमृत सोसर अथवा सिद्ध नै हुने गर्दछ, यसमा केही दुविधा रहेको छैन। त्यसैले धनु राशि भएका व्यक्तिहरूले पनि मौसम अनुसार फल्ने फलहरू, फूलहरूलाई यसो भगवानलाई चढाउने र साथसाथै तेलहरूको दान गर्ने र 3, 4 या 5 वटा ब्राह्मणहरूलाई 1-1 लिटर अथवा 2-2 लिटर तेलहरू दान गर्नु पनि तपाईको लागि उत्तम सिद्ध रहने गर्दछ। अब विचार गरौँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि खाद्यान्न सामग्रीहरू विशेष गरेर दान गर्नु भने उत्तम मानिने गर्दछ। जुन शनि जयन्तीको दिन, औँसीको दिन आफ्ना कुनै पितृहरूको कुनै मनोकामना, कुनै पितृहरूको लागि केही छ भने पनि यो दिन पितृहरूको लागि गर्नुभयो भने पनि अत्यन्त राम्रो रहने गर्दछ। र साथसाथै शनि ग्रहको पीडाबाट निवृत्ति प्राप्ति गर्नको लागि अशुभ तपाईको जीवनहरूमा भइरहेको छ भने यो कार्यहरू अवश्यमेव गर्नुहोला। र यदि जीवनमा शुभै शुभहरू, मंगलै मंगलहरू भइरहेको छ भने यो कार्यहरू नगर्दा पनि कुनै पनि फरक पर्दैन। र खाद्यान्न सामग्रीहरू जसको लागि बिहान खाएपछि बेलुका के खाउँ भन्ने स्थिति रहेको छ, न्यून छन्, विपन्न वर्गका व्यक्तिहरू छन् भने यिनीहरूको लागि केही खाद्यान्नको हिसाबले केही सहयोगहरू गरिदिनु भने अत्यन्त राम्रो रहनेछ मकर राशि भएका व्यक्तिलाई। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशिलाई शनिको अन्त्य 7.5 दशा रहिरहेको छ र कुम्भ राशिले जीवनमा अझै प्रगति गर्न चाहनुहुन्छ भने कुनै पनि खान योग्य पदार्थहरू, वस्तुहरू जसलाई खाद्य अन्न भनेर भन्ने गर्दछौँ र साथसाथै त्यसमा तिलको अथवा सरसौंको तेल अथवा जुन सरसौंको तेल अथवा तोरीको तेलहरूलाई विशेष गरेर दान गर्नु भने यो दिन मंगलकारी रहने गर्दछ। यो दिन तपाईको घरमा जुनसुकै व्यक्ति आओस्, कुनै हात थापेर यदि माग्ने व्यक्ति आउँछ भने त्यसलाई कहिल्यै पनि निराश बनाएर नपठाउनु होला। तपाईसँग जे छ, धन छ भने धन, वस्त्र छ भने वस्त्र, त्यो पनि छैन भने कुनै न कुनै वस्तुहरू, अन्नहरू दिएर पनि उसलाई तृप्त अनि खुसी बनाएर पठाउनु भयो भने अवश्यमै एक महिनाभित्र तपाईको घरमा काया पलट हुने गर्दछ। ठूला ठूला कार्यहरू, योजनाहरू तपाईको अनुरूप अगाडि चल्नेछन्। अनि जुन रहेको छ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूले पनि शुभ फल प्राप्तिको लागि अथवा शनिको मध्य साढे साती दशाबाट निवृत्ति प्राप्तिको लागि भने गुणहरू दान गर्नु, चनाहरू दान गर्नु र तेल दान गर्नु भने सबैभन्दा उत्तम मानिने गर्दछ मित्रवर्गहरू। यो दिन दिएको जल पनि एउटा अमृत स्रोत रहने गर्दछ र जसरी उसले पिएर एउटा इन्द्रियलाई तृप्ति गर्दछ, एउटा आनन्द महसुस गर्दछ भने तपाईको जीवनहरूमा पनि हरेक प्रकारका उमङ्ग, खुसी र आनन्दहरू तपाईको जीवनहरूमा सदैव रहिरहने गर्दछन्। यो कुरा पनि विशेष गरेर ख्याल अनि मध्यनजर अवश्य गर्नुहोला। र यी मैले मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूले के कसरी के के दानहरू गर्ने त अत्यन्त लाभकारी अनि संक्षिप्त अनि विशेष गरेर गहिरो विषयवस्तु भने अवश्य म प्रस्तुत गरेको छु। तपाईलाई कस्तो लाग्यो सुझाव सल्लाह अनि कमेन्टमा अवश्य गर्नुहोला भन्दै।